उच्च हिमशृङ्खला तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको सुन्दर देश हो नेपाल। हिमाली, पहाडी र तराई क्षेत्रले मिश्रित यस देश नेपाल भौगोलिक एवं प्राकृतिक विविधताले भरिपूर्ण रहेको छ। हाल 7 प्रदेश र 77 जिल्ला रहेको नेपालमा नवलपुर जिल्ला प्रदेश नम्बर 4 को तराईमा पर्ने एक मात्र जिल्ला हो। यो जिल्ला सन् 2017 अघि नवलपरासी जिल्ला अन्तर्गत रहेको थियो। पछि प्रादेशिक क्षेत्र विभाजन गर्दा नवलपरासी जिल्लालाई नवलपरासी बर्दाघाट सुस्ता पूर्व अर्थात् नवलपुर जिल्ला र नवलपरासी बर्दाघाट सुस्ता पश्चिम अर्थात् परासी जिल्ला गरी विभाजन गरिएको थियो। गण्डकी प्रदेश अन्तर्गत पर्ने यस जिल्लामा 2वटा संसदीय निर्वाचन क्षेत्र, 4वटा प्रदेश निर्वाचन क्षेत्र, 4वटा नगरपालिका र 4वटा गाउँपालिका रहेका छन्। यस जिल्लाको सदरमुकाम कावासोती नगरपालिका, जुन जिल्लाकै मध्य भागमा अवस्थित छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यस जिल्लाको जनसङ्ख्या 2,96,933 रहेको छ, जसमा पुरुषको सङ्ख्या 1,37,161 र महिलाको सङ्ख्या 1,59,772 रहेको छ। मुख्य रूपमा ब्राह्मण, क्षेत्री, मगर, थारू, कामी, दमाई, सार्की, गुरुङ, ठकुरी, नेवार, सन्यासी, कुँवर, घरती, कुमाल, बोटे, माझी, भुजेल, थकाली तथा मुस्लिम समुदायको बसोबास रहेको यस जिल्ला त्रिवेणी गजेन्द्र मोक्षधाम, मौलाकालिका मन्दिर, दाउन्ने देवी, महाराजाको थान जस्ता धार्मिक तथा ऐतिहासिक सम्पदा साथै काली गण्डकी र नारायणी नदी यसै जिल्लामा रहेका छन्। यस जिल्लाको सिमाना पूर्वमा चितवन जिल्ला, पश्चिममा परासी जिल्ला, उत्तरमा तनहुँ, पाल्पा तथा दक्षिणमा भारतको बिहार राज्यको पश्चिम चम्पारण जिल्ला पर्दछ। औद्योगिकको रूपमा यस जिल्लामा सिजी, गोर्खा ब्रुअरी, शिवम सिमेन्ट आदि कारखानाहरू रहेका छन्। साथै पर्यटकीय पक्षलाई सबल बनाउने उद्देश्यले यस जिल्लामा अमलटारी होमस्टे लगायत शाश्वत धाम, देवचुली नगरपालिकाको बुलिङटार अवस्थित कुमसोत रहेको छ। धरातलीय रूपमा करिब 1936 मिटर उचाइको देवचुली, 1765 मिटरको बडचुली, धोबादी एवं दाउन्ने जस्ता प्रख्यात टाकुराहरू जिल्लाकै शिरको रूपमा रहेका छन्। दक्षिण कोरियामा कर्मथलो बनाइरहेका सम्पूर्ण नवलपुर जिल्लावासीहरूका बीचमा आपसी साथ सहयोग र आत्मीयता अभिवृद्धि गर्दै प्रवासमा आफ्नोपनको महसुस गराई यस क्षेत्रको अभिभावकत्व ग्रहण गर्ने गरी नवलपुर समाज दक्षिण कोरियाको परिकल्पना भएको हो। दर्जनौं नवलपुरे जुझारु युवाहरूको सन् 2018 सेप्टेम्बर 25 तारिकका दिन कोरियाको दोङदेमुनमा भएको ऐतिहासिक भेलाले नवलपुर समाजको आवश्यकता महसुस गरी पुनः अक्टोबर 14 तारिकका दिन सुवनमा बसेको दोस्रो भेलाबाट यादव खनालको संयोजकत्वमा 17 सदस्यीय तदर्थ समिति गठन गरेको थियो। तदर्थ समितिमा यादव खनाल संयोजक, हेमप्रसाद पाठक सहसंयोजक र सदस्यहरूमा राजु पाण्डे, कृष्ण डुम्रे, राज चापागाई, रिकमान थापा मगर, दीपक भुसाल, नवीन अधिकारी, नन्दु थापा मगर, रामप्रसाद शर्मा, श्रीधर कँडेल, रबिन पौडेल, मुकुन्द चालिसे, दीपक सापकोटा, अम्बिका प्रसाद घिमिरे, हरिप्रसाद कँडेल, खेमप्रसाद काफ्ले रहेका छन्। तदर्थ समिति तयार भइसकेपछि तीव्र रूपमा समितिको नियमित बैठक बसेर संस्थाको नामकरण गर्ने, लोगो तयार गर्ने, यस्तै संस्थाको विधान तयार गर्ने लगायतका आधारभूत कामहरू सम्पन्न गरेको थियो। फेब्रुअरी 5 तारिकका लागि समय तोकेर तीव्र रूपमा साधारण सदस्यता समेत विस्तार गरी अधिवेशनकै दिन सम्पूर्ण साधारण सदस्यको उपस्थितिमा विधान जारी गर्दै अधिवेशन सम्पन्न गर्ने तयारी गरेको थियो, जसको फलस्वरूप आज हामी यस ऐतिहासिक दिनमा उपस्थित भइराखेका छौँ। यस घडीसम्म आइपुग्दा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैमा यस नलपुर समाज दक्षिण कोरियाको तदर्थ समिति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आजको यस ऐतिहासिक प्रथम अधिवेशनलाई सफल पार्नको लागि पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण अतिथि वर्गहरू, पत्रकार लगायत सम्पूर्ण नलपुरवासी साथीहरूमा पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ। त्यसैगरी आजको प्रथम अधिवेशनबाट निर्वाचित भई कार्य समितिमा आउनुहुने सबैमा अग्रिम रूपमा हार्दिक बधाई ज्ञापन गर्दै यस नलपुर समाज दक्षिण कोरियालाई सामाजिक क्षेत्रमा सक्रिय एउटा उदयमान संस्थाको रूपमा अगाडि बढाउनको लागि शुभकामना पनि दिन चाहन्छौँ।